एसोसिएसनलाई उहाँहरूले रिक्वेस्ट गर्नुभयो र त्यहाँनिर शेर्पा सदस्यहरूले अन्य समाजले एउटा चिठी बनाइदिनु भयो। एउटा यो शेर्पा समाज मकाउ, यो शेर्पा समाज मकाउले एउटा यो निवेदन पत्र या अपिल, सहयोगको अपिल गर्ने एउटा पत्र बनाइदिनु भयो र यो पत्रको मुताबिक, यो पत्र अनुसार त्यहाँको शेर्पा समुदाय दार्जिलिङ, नेपाल सायद दार्जिलिङ, यहाँको दार्जिलिङको र नेपालको यहाँ रिम्बिकहरूको शेर्पा समुदाय प्लस अन्य जातिहरू पनि मिलेर कालिम्पोङको अन्य जाति, अन्य ग्रुप समुदायको दाजुभाइ दिदीबहिनीहरू मिलेर उहाँलाई सहयोगको लागि सहयोग राशि जम्मा गरिदिनु भयो र कन्ट्रिब्युसन दिनुभयो है। त्यो कन्ट्रिब्युसन गरेर उहाँहरूले जम्मा गरेर है एक महिनाभित्रमै तारातारी अब चाँडोभन्दा चाँडो उहाँहरूले कोसिस गर्नुभयो। तर अझै पनि हामी नभनेको पनि हप्ता 15 दिनभित्रमै यो राशि जम्मा गरेर श्रीमती नाम्डु पाल्जरले यहाँसम्म ल्याइदिने भनेको थियो। तर अब अलिकता अहिले लकडाउनको कारणले गर्दा ब्याङ्कको 50% मेम्बरहरू मात्रै काम गर्ने भएर है कतिवटा असुविधा आएर चाहिँ आज हामी महिना दिनभित्रमा चाहिँ आफ्टर 1 मन्थ है हामीले जम्मा गरेर ल्याएको छौँ। र यो मकाउबाट निमाडोमा शेर्पाको लागि तेन्जिङ भोटिया र नवाङ घेले शेर्पा मिलेर है त्यहाँको शेर्पा समाज मिलेर 73,000 लामाहाटा शेर्पा गाउँ निवासी श्रीमती निमाडोमा शेर्पा साथै उहाँको श्रीमान उर्गेन शेर्पाको घरमा हामी आएका छौँ। यहाँ आउनुको हाम्रो मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि हाम्रो निमाडोमा शेर्पा भाउजू उहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि मृगौला रोगले ग्रसित हुनुहुन्छ, किडनी पेसेन्ट हुनुहुन्छ उहाँ है। अन्त हामी अस्ति आजभन्दा एक महिना अगाडि हिमाली च्यानलबाट, हिमाली च्यानलको थ्रुबाट हिमाली च्यानलले यहाँ खिच्नु भएको थियो है, सहयोग पुर्याउने उहाँहरूले काम गरिरहनु भएको छ है। अनि त्यही मार्फत दार्जिलिङ हिमाली च्यानल मार्फतै अनिल दाजुको भिडियो हेरेर हामीले हाम्रै गाउँको चेली, यहाँ अहिलेसम्म त हामीलाई पनि त्यस्तो थाहा थिएन उहाँ बिमार हुनुहुँदो रहेछ, धेरै वर्ष अगाडि ग्रसित हुनुहुँदो रहेछ है। अनि उहाँलाई सहयोग गरिदिने अपिल जुन चाहिँ दाजुले, अनिल दाजुले गर्नुभयो त्यो हेरेर हामी पनि उहाँलाई केही सहयोग पुऱ्याउँ भन्ने अगाडि पाइला सार्यौँ। 3 तारिक सेप्टेम्बरमा भ्याल्लर जानुहुँदैछ हिमाली च्यानलको सहायतामा है, उहाँको अब गाइडमा उहाँ भाउजू र दादा चाहिँ उता भ्याल्लर जानुहुँदैछ। यसको लागि उहाँको ट्रिटमेन्टको लागि यो सहयोग राशि चाहिँ हामीले जम्मा जम्मी 80,750 बनाएर चाहिँ उहाँलाई हामी आज उहाँको हातमा उहाँहरूको यहाँको लामाहट्टाको शेर्पा समाजको सदस्यहरूको सामुन्ने हामीले उहाँलाई दिँदैछौँ। यो चाहिँ तपाईँको 73,500 चाहिँ मकाउमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू र शेर्पा समुदायको सदस्यहरूले तपाईँलाई पठाइदिनु भएको यो राशि हो। अनि हामी घुम पहाडको दिदीबहिनीहरू र चिनाजानाहरू मिलेर चाहिँ हामीले 7,250 रुपियाँ तपाईँलाई प्रदान गर्दैछौँ। र यो चाहिँ हामीले तपाईँको ट्रिटमेन्टको लागि है सहयोग राशि जम्मा गरिदिनु भएको, पठाइदिनु भएको है। अन्त यही लेप्चा जगतबाट उहाँले आफ्नो गाडी दिएर हामीलाई यहाँसम्म पैसा पुर्याउन आउनुमा सहयोग दिनुभयो, साथ दिनुभयो, यसको लागि नै उहाँलाई धन्यवाद। यसरी हामी सबैको धेरै ठुलो त नभए सानो सहयोग चाहिँ अब हामीले दाजु भाउजूलाई गर्न सक्यौँ है। अनि हामी यो कामना गर्छौँ कि भाउजूको स्वास्थ्य राम्रो होस्, उहाँको चाँडै जाति होस्।
यहाँ हाम्रो भाउजू है किडनीको अवस्था अब अहिले अलिकति गम्भीरै छ र चारै दिशाबाट सहयोगहरू उहाँलाई आउँदैछ र आज जति पनि सहयोग ल्याएर आइदिनु भयो है, आजीहरू भयो होइन, सम्पूर्ण उहाँको टोली, उहाँहरूलाई पनि म मनभित्रबाट हाम्रो शेर्पा बुद्धिस्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै बाहिरबाट जति पनि सहयोग गर्नुभएको छ है, मकाउबाट, बस्ने हाम्रो गोर्खे सन्तान, उहाँहरूलाई पनि म शेर्पा बुद्धिस्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मकाउमा बस्ने जाति जाति त्यो चोचोहरू अरू शेर्पा समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू यस्तो टाढोबाट उयो गरिदिनु भयो होइन, आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।